ल केटा, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि हामी फेरि पौडी खेल्न जाँदैछौँ। अस्ति गएको ठाउँमा, अस्ति चाहिँ हामी साइक्लिङमा भयो, अहिले चाहिँ हामी बाइकमा जाँदैछौँ तोरेदह। तोरेदह फेरि पनि। अहिले चाहिँ हामी लमही बजार छिरिसक्यौँ। अब यहाँबाट भालबाङ गएर भालबाङदेखि अझै 6-7 किलोमिटर, लगभग 8 किलोमिटर जति हिँड्यो गाडीमा, अरे बाइकमा 8 किलोमिटर जति कति टाइम लाग्ला, लगभग 15-20 मिनट, 15-20 मिनट जति लागेर हामी चाहिँ तोरेदह ल्याम्म पौडी खेल्नु पर्छ। यस्तो गर्मी छ नि यहाँ फेरि, वहाँ गएपछि हल्का शीतल फिल हुन्छ, चिसो छ पानी मजाको। यहीँ पनि नुहाउँथ्यौँ होला, तर यहाँ चाहिँ अलिकति तातो छ क्या, हल्का हल्का तातो छ, पानी आउँदैछ। हामी चाहिँ ठ्याक्कै अहिले भालुवाङ आयौँ, उता प्युठान जाने बाटो पाएँ। यहाँबाट उता गयो भने चाहिँ बुटोल जान्छ, हामी चाहिँ यता प्युठान जाने बाटो छिर्नुपर्छ। केटाहरू, म त भोक लाग्छ, भात खानु पाएन, भात खाउँछु यार म त यार। म चाहिँ खाना नखाएर आएको थिएँ कि, अब केटाहरूले त खाना खाएर आएर रहेछन्, म एकछिन अब खाना खान्छु अनि जानुपर्छ। लास्टै भोक लाग्यो यार, न त खान्थेन होला, अब एक्लै के खानु, तर मलाई भोक लाग्यो। अहिले फेरि उहाँ पौडी खेल्दाखेरि फेरि झन् एनर्जी चाहिन्छ अलिकति, बिना खाना त अहिले मलाई गाह्रो हुन्छ, त्यही भएर खानासाना खाएर निस्किनु पर्ला। मेरो चाहिँ खाना आयो, चिकन सहित, चिकन अलिक कम छ क्या हो, बजाउँदैछु, फटाफट खाएर जानुपर्छ यार। ल यो चाहिँ प्युठान जाने रोड हो है। खानासाना खाइयो, खानासाना खाइयो हल्का, केटाहरू अगाडि अड्डा छन् रे। अब धेरै छैन, अलिकति मात्रै हो, 8-10 किलोमिटर हिँड्यो म यहाँ पुगिहाल्छ मलाई। यो बाटो चाहिँ मलाई बबाल लाग्छ कि यहाँनिर, सही छ यहाँको बाटो चाहिँ। जानु अगाडि हिँड्नु सरासर के हुन्न, सही छ। तर यो बाटो है दामी छ कि नयाँ भएर पनि होला।
पहिला पनि थिएन क्या ढल्ने,
खाल्टाखुल्टी केही छैन कि, नयाँ भएर होला, दामी छ। अगाडि दुईजना गइरहेछन्, पछाडि दुईजना, एकजना हाम्रो दाइ, एकजना चाहिँ त्यो राजा होला नि, सोल्टी होला नि है, हाम्रो उमेरको होला नि के र। ओए त्यो बाटो चाहिँ सही छ क्या, बाटो सही छ है। अगाडि हिँड्न त। यहाँबाट यता माथि पायो क्या, यता भाइ, कता? यता यता कटेज लेखाएको छ त। यहाँबाट उता पाइ चाहिँ प्युठान जान्छ, अनि यहाँबाट यता माथि पाइ चाहिँ हामी जाने हो। माथिबाट यता सर अब कच्ची रोड हिँड्ने हो अब यहाँबाट हामी, यहाँबाट उता प्युठान जाने। यहाँबाट लगभग अझै 6-7 किलोमिटर हिँड्नुपर्छ होला यहाँबाट अझै, त्यसपछि बल्ल आउँछ तोरेदह। तोरेदह। अस्ति यो बाटोहरू सब हामीले साइकल हालेको कि यार, साइकलमा यस्तो गर्मीमा बाइकलाई तान्न ढाउँछ, हामीले साइकलले यस्तो तानिरहेको थियौँ नि यो बाटो त। आम्मामा, मलाई झल झल ल ल याद आइरहेछ। जङ्गलको बाटो हो यो चाहिँ, लगभग लगभग आउँछौँ एकछिनमा, अलिकति छ अब। ल हामी चाहिँ आइपुग्यौँ तोरेदह। यहाँदेखि तल हिँड्दै जानुपर्छ अब। यहाँ चाहिँ अगाडि मान्छेहरू पनि आइरहेको छन्, यहाँदेखि तल जानुपर्छ। केटाहरू पछाडि आइरहेछन्, कहाँ हो कहाँ हो गर्दै थियो केटा, बिचराहरू ठ्याक्कै छन्। राखौँ राखौँ, यतै राखौँ बाइक। मजा आयो केटीहरूसँग आइपुग्यो,
माथि टाढा मानी बड्डा मैले त।
मजा आयो।
अब मजा त मजै आयो कि।
देख्नु भएन।
तर यस्तो हो कि यहाँ आइसकेपछि कुनै रिग्रेट नै हुन्न कि तल गइसकेपछि।
तल झार्ने फेरि।
यस्तो दामी छ नि पौडी खेल्न।
हेर्नु न अलि पर गएर।
जाउँ झरौँ यहीँबाट अब, किन हेर्ने, डाइरेक्ट तल गएर हेरौँ ल।
यहाँ कहाँ चाक दुख्यो मान्छेको।
ल यहाँदेखि हल्का सानो देखिएको छ, उहाँ चाहिँ अलिक ठुलो छ, बिचमा गएर देखाउँछु तल गएर। ल ए केटा टोरेर
ओइ तेरोमा के देखिन्न?
देखिन्छ
फेरि सब मेटिङ हो।
ल मजा आइरहेछ, कस्तो मजा आइरहेछ आवे।
एउटा रिल्स बनाइदिउँ न त, त्यो वाला के माछावाला के भेल देखाउँछ।
ल हाम्रो चाहिँ नुहाइधुवाइ कार्यक्रम सक्यो अब। ए यो तोरे दहको यति हो, केटाहरू कपडा लाउँदैछन्, अब निस्किनुपर्छ। ल केटाहरू फर्किने रेडी भएछन्। कट्टु यहाँ आएर लगाएको छ यसले प्यान्ट, अर्को झन् लगाएको छैन। यस्तो गर्मी छ यार, यति चढेको पनि लास्टै गर्मी भयो। अब यहाँबाट मुलाबारी भएर फेरि निस्किनुपर्छ यो सेम बाटो। ल निस्क्यो केटा घरतिर। अब यहाँबाट कच्ची कच्ची छौँ उही माथि मुलाबारीसम्म, त्यसपछि हामी मुलाबारीबाट उता रामपुर झरेर निस्किन्छौँ घोराइतिर। चल जति नुहाउनु हो त्यही दहमा नुहाउनु मजा आउँछ, त्यसपछि चाहिँ फेरि गर्मी नै हो। आजभोलि गर्मी बढी छ नि त। नुहाउँदासम्म नुहाइयो, मजा आइरहेको थियो त्यहाँनिर। अनि त्यहाँबाट अगाडि माथि आयो, हल्का पसिना पसिना छर्यो, पानी तिर्खा लागेको छ, पानी पनि छैन। यदि कोही आउनुहुन्छ भने खानाको व्यवस्थाहरू आफै गरेर अनि पानी सानीहरू चाहिँ लिएर आउनु होला, किनभने यतातिर होटेल पनि पाउँदैन, अप्ठ्यारो हुन्छ सबैजनालाई। हामीलाई अहिले पानी नपाएर तनाव भइरहेको छ। खाना त भोक त मलाई त लागेको छैन, भर्खरै खाएको, यिनीहरूलाई लागेको छ कि लागेको छैन थाहा भएन, मलाई चाहिँ भोक लागेको छैन। अनि पानी चाहिँ तिर्खा लागिरहेको छ। अब अगाडि होटेल सोटेल अब भेटिन्छ कि भेटिन्न। अस्ति हामी साइक्लिङ जाँदाखेरि त लास्टै अगाडि एक ठाउँ भेटेको, त्यही पनि बाटोदेखि धेरै माथि थियो। अहिले त माथि जाने कुरा हुन्न होला, गर्मी भइरहेको छ, सरासर छ। बाटोमा कतै भेट्यो भने चाहिँ पानी खान्छौँ अहिले। केटाहरू अगाडि गयो, अब धुलो खुवाउँदै अगाडि गयो, धुलो उडाउँदै अब ठिक छ। हावा चाहिँ उता पनि चलिरहेको छ, हावा उता चल्न सही गरेको नि, उता पनि गइरहेको छ, धुलो तलतिर उडिरहेको छ, ठिक छ।
ढिलो।
यस्तो छ है बाटो, लास्टै गाह्रो छ, जङ्गलको बाटो, पुरै जङ्गलको बाटो। माथि डाँडामा आइसक्यौँ हामी चाहिँ। उता फेरि पानी परेछ, के भएको छ, अलिकति मधुरो भइरहेछ। अब हामी यता गइरहेछौँ, हामीलाई चाहिँ यहाँ घाम लागिरहेको छ। उता।
सबै दामी देखिरहेछ तर यार। पहाड एरियामा आइसकेको छ भने चाहिँ हामीलाई चाहिँ यहाँ हल्का चिसोवाला फिल भइरहेछ।
तापा
उता खै तापा सापा के के पर्छ। यो चाहिँ बङ्गलाजुली पर्छ। मेरो आँखामा कस्तो धुलो बसिसक्यो यार।
उता कहाँ ल्याउनु भने के?
खै कहाँ थाहा भएन मलाई। यहाँबाट अब हामी रामपुर झर्छौँ। रामपुरै हुन्छ होला हाम्रो नास्ता सास्ता खायो भने रामपुर हुन्छ कि के हुन्छ त्यहाँ हेरौँ अगाडि जाउँ। जो मौसम चिसो छ यहाँ चाहिँ, घोराइभन्दा धेरै चिसो छ। अहिले हावाहुरी जस्तो भएर हो कि। अहिले चाहिँ हामी ठ्याक्कै यो मुलाबारी भन्ने ठाउँमा पुगेछौँ। अब यहाँबाट रामपुर पुग्नलाई त्यो 5-10 मिनट, 5-10 मिनट पनि लाग्दैन होला, एकैछिन पुग्छ होला। चल्दैछ। यो चाहिँ हो सिमलटारा, सिमलटारा है केटा, सिमलटारा। ठ्याक्कै हामी अब रामपुर पुग्दैछौँ सिमलटाराबाट। अब त पिच रोड भेट्यो, स्पिड हो पुरै फेरि है, ल्याम्की ल्याम हाँक्नुपर्छ। ल केटा, फाइनली हामी रामपुर पनि आइपुग्यौँ। अब यहाँबाट केटाहरू अब म चाहिँ के भन्छ भैँसाबाट डाइरेक्ट घर जान्छु होला उता यसलाई छाड्नु पठाउँछु। केटाहरू चाहिँ उता घोराइतिर छिर्छन्, म चाहिँ त्यहाँदेखि भैँसादेखि सिधै उता रतनपुर निस्किन्छु। त्यही हो, आज जे जस्तो रमाइलो भयो, रमाइलो गरिदियो। अहिले ठ्याक्कै हामी यो के भन्छ अरे रामपुर